सेयर बजारको सन्दर्भमा
म इनिसियल लेभलमा मैले टार्गेट लिएको थिएँ 6000 को 2024मा भनेर मैले त्यति बेला पनि भने हो, अहिले पनि त्यही नै भनिराखेको छु।
बुल मार्केटै हो हैन, भोल्युमहरूले अब विभिन्न इन्डिकेटरले त्यो सङ्केत गरेको छ र तपाईहरुलाई यसमा नाफा नै हुन्छ।
गर्छ। यो बजार चाहिँ बुलमा जान ठिक्क परेका बेलामा विष्णु पौडेल आएका हुन् कि विष्णु पौडेल आएपछि बजारले गति लिएको के हो खास यो?
यो बजारको त्यो 2260 नै लो हो।
सेयर बजार भनेको कसैको लहै लहैमा लागेर, कसैलाई सोधेर, कसैले के भन्यो भनेर सामान्य समाचार पढेर गरिने चिज होइन।
हो, इन्भेस्टमेन्ट गरे हो, एक्सपेक्टेड रिटर्न पाइएन।
एकजना पनि छैन मैले कमाएछु भन्ने।
अब 2024 को अन्त्यसम्ममा चाहिँ 6000 एबभ मैले इन्डेक्स देखेको छु।
Hello ladies and gentlemen, investors and traders, welcome back to Nepse Memes.
Nobody does it better.
Share बढ्ने आस नै आसमा 2024 को अन्त्यसम्म नेपाली लगानीकर्ताहरू आइपुगेका छन्। 2024 को अन्त्य भन्दै गर्दा लगानीकर्ताहरूको दिमागमा एउटा भविष्यवाणी आइसकेको होला। यदि तपाईलाई 2024 को अन्त्यको विषयमा केही पनि थाहा छैन भने यो भविष्यवाणी सुन्नुहोस्।
फिबोनाची एक्सटेन्सन्सका कुराहरू छन्, त्यसले गर्दाखेरि I am still convince कि 2024 को पहिला मैले मिडसम्ममा हुन्छ कि भनेको थिएँ, अब 2024 को अन्त्यसम्ममा चाहिँ 6000 एबभ मैले इन्डेक्स देखेको छु।
2024 सकिसक्दा पनि पहिलाको हाई पनि देख्न नपाएपछि उहाँ अहिले विदेश पलायन भइसक्नु भएको छ। 2024 सकिँदा सकिँदै सम्झिन लायक भन्ने कुरा भने यति मात्र होइन। यस्तै गलत भविष्यवाणी 2024 भित्र पटक पटक हामीले सुन्दै आइरहेका थियौँ, जसमध्येको सबैभन्दा बकवास भविष्यवाणी गर्न पटक पटक सफल हुनुभएको एकजना महान सन्त बाबा हुनुहुन्छ। उहाँको भविष्यवाणी सुन्नको लागि हामीलाई थोरै कपासको जरुरत पर्न सक्छ। कानबाट रगत आउन सक्ने सम्भावना भएको कारण एउटा टुक्रा कपास लिएर हामीले उहाँको भविष्यवाणी सुन्दियौँ।
2500 भन्दा तल जाँदैन भने हामीले पहिले भनिसकेका हो होइन। जस्तै आज मैले एउटा न्युज हेरिरहेको थिएँ, 3200 कटेर केक काट्न रेडी भएको, तर अब नपरेपछि फेरि छलफल चलाउन लागेको यताउति भन्ने त्यस्तो न्युज आइरहेको थियो होइन, प्रधानमन्त्री अर्थमन्त्री हुने त्यस्तो केही पोजिटिभ न्युजहरू चाहिँ साँच्चीको आयो भने मार्केटमा त्यो टाइम लाग्दै लाग्दैन। दसैँ अगाडि नै मार्केटले पहिलाको हाई ब्रेक गर्ने सम्भावना छ।
यति हुँदाहुँदै पनि उहाँलाई आफ्नो भविष्यवाणीप्रति यति विश्वास छ कि उहाँले आफ्नै इन्भेस्टमेन्ट कम्पनी पनि खोलिसक्नु भएको छ। कम्पनीप्रति आफ्नै विश्वास नभएर हो वा माल फुकेर लगानी गर्ने भएर हो। कम्पनीको नाम चाहिँ जय शम्भु इन्भेस्टमेन्ट राखिएको रहेछ।
जय शम्भु।
उहाँकै गफ पत्याउने हो भने छिटै यो कम्पनीको आइपिओ पनि आउन सक्छ।
हाम्रो कम्पनी पनि फ्युचरमा हाथवे एनएल जस्तै आइपिओमा जाने हो होइन।
कम्पनीको आइपिओ आउँछ कि आउँदैन त्यो चाहिँ हेर्दै जाउँला, तर आइपिओ आइ नै हाल्यो भने पनि ओभर सब्सक्राइब हुँदैन भनेर चाहिँ भन्न सकिँदैन, किनकि
हामी लाची लगानीकर्ताहरू हौँ।
2024 भित्र लगानीकर्ताहरूको बोली मात्र परिवर्तन भन्ने भएको होइन, तीन तीन पटकसम्म सरकार पनि परिवर्तन भएको थियो। तीनवटा सरकार परिवर्तनले नेपाली सेयर बजारलाई के दियो भनेर हेर्नु पर्दा चाहिँ 3048 सम्मको एउटा मिठो स्विङ दियो, जसमा लगानीकर्ताहरूलाई पहिलाकै मूल्यमा आफ्नो पोर्टफोलियो बनाउन समेत धौधौ भएको कुरा त तपाईँले आफ्नै पोर्टफोलियो देखेर पनि थाहा पाइसक्नुभयो होला। 2024 को हावादारी गफलाई नै निरन्तरता दिँदै एकछिन हामीले हाम्रो झापाली दाजुको बारेमा चर्चा गरौँ। नेप्सेमा सर्किट लाग्न साथ अर्थ सरोकारमा केक काट्न पुग्ने हाम्रो झापाली दाजुको 3200 कटेपछि प्रधानमन्त्री ओलीकै काखमा बसेर केक काट्ने सपना भने 2024 भित्र पुरा हुन सकेन। 2021 को डिसेम्बरमा नेप्सेले दिएको क्लोजिङलाई नै उहाँले लो मानेकै कारण 2024 को सुरुवातदेखि 2024 को अन्त्यसम्म हामीले उहाँको खासै इन्टरभ्यू भने सुन्न पाएनौँ। एकछिन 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 लेकिन एक सेकेन्ड। 2024 कै जुलाईतिर 2030 को बिन्दुबाट 3048 सम्म जाँदै गर्दा हाम्रो प्यारो क्युट सिङ्गल सुरज प्याकुरेल दाजुले बुलभरी सुभाष नामक पोडकास्ट ल्याउनु भएको थियो, तर त्यसको तीनवटा एपिसोड बाहेक अरू एपिसोड भने आउन सकेन। सायद बुल नै केही समयको लागि नेप्सेबाट कुलेलाम ठोकेकै कारण एपिसोडले पनि कुलेलाम ठोकेको हुनुपर्छ।
बुलभरि सुबास बुल आउँदा आउँदा मात्र आउने हो वा के हो भन्ने कुरा चाहिँ हाम्रो प्यारो क्युट सिङ्गल सुरज प्याकुरेल दाईलाई सोधेर अर्को भिडियोसम्म पक्कै पनि एन्सर दिनेछौँ। त्यस्तै 2024लाई सम्झिँदै गर्दा बजारका अर्का एकजना चिर परिचित व्यक्तिलाई बिर्सिने कुरै भएन। लास्ट काकालाई मात्र अर्को भिडियोमा। यति भन्दा भन्दै जान मन नलाग्दा नलाग्दै समय अभावको कारण बाध्यताले जानै पर्ने भयो। त्यसैले 2024को वर्ष सकिए पनि बुल चाहिँ नसकियोस् भन्दै खैरेहरूको 2025को शुभकामना दिँदै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।